पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा सञ्चारकर्मी शक्ति गोदार र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक शक्ति कुमार गोदार र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको र आफ्नो बिहेपछि नै आफ्नो श्रीमान शक्ति कुमार गोदारसँग आफूले निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरू नि बजारमा आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू पनि सामाजिक सञ्जालमा आज भोलि नै मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र आफ्नो बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीतमा सङ्घर्ष गर्दै आएको भन्दै शक्ति कुमार गोदारले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र आफ्नो श्रीमानसँग आफूले नियमित जस्तो गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायक तथा सञ्चारकर्मी शक्ति गोदारले पनि जानकारी दिएअनुसार आफ्नै श्रीमती तथा चर्चित गायिका अस्मिता डल्लाकोटीसँग आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीत आफूले गाउँदै आएको र दर्शक श्रोताले आफ्नो र अस्मिता डल्लाकोटीको गीत पनि निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदारले जानकारी गराउनुभएको छ।